जय मङ्गल। जिल्ला सभा गोर्खा सदस्यहरू घरदैलो गर्ने क्रममा अझ 14 दिनमा चुनदुर्बी गाउँपालिका वार्ड नम्बर 4 हामी स्थित छौँ र अहिले तपाईँको चाहिँ यहाँ हामी चारजना मध्ये 2074 सालको उम्मेदवार बहादुर गुरुङज्यू र म शरद गुरुङ दार्जा गाउँपालिका र सायद लखन गाउँपालिका मनकुमार थापा मगरज्यू र यही चुनदुर्बी गाउँपालिकाकै जिल्ला सदस्य तेम्बा ग्याल्जेनज्यू गाउँको आसपासमा छौँ हामी। र अहिले हामी यसै घरदैलोको क्रममा मनास्लु क्षेत्र हामी जाने तर्फमा छौँ र अब हामी केही समय पछाडि हाम्रा तेम्बा ग्याल्जेन जन्मेको पृष्ठभूमिमा चाहिँ हामी जाने बाचा गरेका छौँ भन्दै अहिलेको केही समयलाई यहीँ थाँती राख्दै फेरि पनि म भिडियोमा आउनेछु। जय मङ्गल।
आँखामा धुलो पर्छ है, हजुर। रोदा आएन, होइन? माथि हो।
कहाँ?
आयो? त्यो। फर्क्यो यार। ल, त्यो। ए, काली। यसो दुईजना।
ए, होइन।
हामी दुईजना आउने, यसो तपाईँ पनि यहाँ आउनु, यसो खिच्नु।
त्यो त उल्टो परेको हुनुपर्छ।
हो? ऊ तल ठिक छ।
यहाँ समाउँदैछु। तलबाट। यहाँ पो देखिन्छ।
ल, ल, ठिकै छ।
मेरो नि बेड छेड्दै लाग्यो।
के भन्दा? फोटो खिच्ने नि? फोटो खिच्ने हो?
भिडियो भएर। ठिक छ?
ठिक छ, भयो। ल, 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 लामा। यो त देखेछ। ठिकै छ, यति भयो भने कमसेकम याकसम्म।
पेट छेडिदिन्छु नि फेरि।
त्यो त म छेडिदिन्छु नि, लाटै पारिदिन्छु।
जय मङ्गोल। अघिकै भिडियोकै कार्यक्रमलाई जोड्दै म अहिले चुमनोर्बे वार्ड नम्बर 4 तपाईँको चाहिँ प्रोकमा आइसकेका छौँ, छकमा आइसकेका छौँ। यतिखेरको समयमा म यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका चुमनोर्बे गाउँपालिकाका सदस्य अर्थात् गोर्खा जिल्लाका सदस्य तेम्बा ग्याल्जेनको घरमा आइसकेका छौँ। उहाँ आजभन्दा 2028 सालमा यो घरमा जन्मिनु भएको भन्ने उहाँलाई केही कुराहरू भन्नुभयो र 2028 सालमा जन्मिसके पछाडि 2000 उहाँले चाहिँ यो घरलाई त्यागेर 2041 सालमा चाहिँ उहाँले काठमाडौँ प्रवेश गरिसक्नु भएको थियो र केही काठमाडौँ प्रवेश गरेको केही वर्ष पछाडि अथवा चाहिँ उहाँ 15-16 वर्ष पछाडि अथवा केही वर्ष पछाडि चाहिँ उहाँ यो आफ्नो जन्मभूमिमा चाहिँ पहिला टेक्नु भएको छ। उहाँ हुनुहुन्छ।
एनसेट नलाग्दो रहेछ। अहिले त हामी यो के ठाउँ रे
यो तपाईँको
छाक भन्ने ठाउँमा हो अहिले। यहाँ चाहिँ यो फोन आयो, मैले त अन मात्रै गरेर आएको थियो, फोन आयो, नत्र फोनै नलाग्ने थियो खोला खोलामा त। खच्चरले सामान लिएर आउँदैछ अरे।